यस कार्यक्रमका अध्यक्ष तथा सांस्कृतिक संस्थानका महाप्रबन्धक, असाध्यै मिठो मान्छे, केही गरौँ भन्ने मान्छे, युवा मान्छे र हामीले पनि त्यो जोस र जाँगरबाट सिक्नुपर्ने मान्छे किरण बाबु पुन्ज्यो। आजको कार्यक्रमका प्रमुख अतिथि मेरा परम मित्र, नेपाली गीत सङ्गीत, कला, चलचित्र लगायतका विविध क्षेत्रको एउटा खानी जसलाई हामीले धेरै चिन्न अझै बाँकी छ, मैले यो बारम्बार भन्छु, आदरणीय नारायण रायमाझीज्यू। मैले अघि किरणजीले सम्बोधन गर्दै गर्दा मलाई चाहिँ साह्रै धौधौ, अब यो कर्नरबाट सुरु गरेर यसो हेर्छु, कसैको नाम छोड्न मन लाग्दैन। यतापट्टि हेर्छु चन्द्रभाइ, बद्रे, यता हेर्छु राजु, होइन, मेरा सबै प्यारा भाइ बहिनीहरू। त्यो के भने पुराना दिनहरू जुन दिनमा हामीले लोकगीत र दोहोरी गीतका लागि सङ्घर्ष गर्दै गर्दाखेरि यी भाइ बहिनीहरू, यी राइट ह्यान्डहरू, मेरा सहयात्रीहरू, मेरा कैयौँ अग्रजहरू पनि हुनुहुन्छ यहाँ, मेरा सहयात्रीहरू पनि हुनुहुन्छ, मेरा अनुजहरू पनि हुनुहुन्छ। म अग्रजदेखि अनुजसम्म सबैलाई एकसाथ एउटा लाउरेले नमस्कार गर्यो, सबैले स्वीकार गरिदिनु होला है त। र एक एक गरेर नाम लियो भने चाहिँ छुट्छ कि भन्ने डर भयो। यसरी समग्रमा सबैलाई एकैचोटि नमस्कार गरेपछि कसैले पनि छोड्यो नभनिदिनु होला। र विशेष गरेर Anna, I want recognize you and I want appreciate your contribution to the Nepali music. I'm in USA, but you are from USA to here and did great job. म चाहिँ अन्ना चाहिँ को देशमा उता हराएँ, अन्ना चाहिँ यहाँ आएर मेरो देशमा आएर यहाँबाट यो गीत सङ्गीतको क्षेत्रमा जुन PhD गरेर गरेको कन्ट्रिब्युसनको लागि एकचोटि सबैले ताली लगाइदिउँ त। Thank you Anna, thank you so much. र मैले राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान, कलाकर्मी सङ्घ, हाम्रो लोक सञ्चारकर्मी सङ्घदेखि लिएर गीतकार सङ्घदेखि लिएर यहाँ जति पनि सङ्घ संस्थाका प्रतिनिधिहरू, अध्यक्षहरू, पदाधिकारी, सदस्यहरू हुनुहुन्छ, उहाँहरू सबैलाई पनि यो क्षेत्रमा तपाईँहरूले गरिरहेको कन्ट्रिब्युसनका लागि एकचोटि सबैको ताली, मैले पनि ताली लगाएँ र तपाईँहरूप्रति म नतमस्तक छु। साना दुःखले आर्ज्याको मुलुक होइन भने जस्तै साना दुःखले आर्जेको लोकदोहोरी होइन। लोकदोहोरीलाई यो ठाउँमा ल्याउनका लागि हामीले धेरै पापड बेलेका छौँ र आदरणीय नारायण रायमाझीदेखि लिएर मेरा कैयौँ सिनियरदेखि मेरा सहयात्रीदेखि अनुजसम्म यहाँ हुनुहुन्छ। म जब अमेरिका गएँ, मैले यो कुरा भन्नै पर्ने हुन्छ, नेपालमा अर्को एउटा कृष्ण उदायो। त्यो भगवान कृष्ण हामीले भजनमा गाउँछौँ, तर मेरो अनुपस्थितिमा मेरा अनुज कृष्ण कणेल जसरी उदाएर लोकदोहोरीको क्षेत्रमा एउटा वृन्दावन तयार गर्नुभयो, कृष्ण कणेल एकचोटि उठ्नका लागि आग्रह गर्छु र सबैले एकचोटि खुल्ला हृदयले है। मैले त्यो दिन सम्झिरहेको छु जुन दिन कृष्ण कणेलहरू लोकदोहोरी कार्यक्रमका सहभागीहरूमध्ये साइडबाट सुरु गरेर आएर पनि अहिले मैले भन्दा धेरै राम्रो गरेकोमा मैले मुक्त कण्ठले प्रशंसा गरिनँ भने मलाई पाप लाग्छ। Krishna, thank you so much, thank you so much for your contribution. Chandra, Badri, Raju, मैले अब कसरी नाम लिने, राजु फोनमा व्यस्त छ यो। राजु एउटा त्यस्तो उदाहरण हो, फलेको आँगो नुगेको हुन्छ। राजु जुन बेला काठमाडौँमा आएर सङ्घर्ष गर्दै थियो, उसलाई मैले असाध्यै प्यारो गरेर दिएको एउटा नाम छ, अन्यथा नमान्नु होला, डोमिनेट गरेको होइन। ऊ मेरो यति प्यारो मान्छे हो, ऊ मेरो यति परिवारको सदस्य हो, उसलाई मैले कालु भनेर नाम राखिदिएको थिएँ र मैले उसलाई आज पनि कालु नै भन्छु। आज यो कालुले जसरी लोकगीत र सङ्गीतको क्षेत्रमा, दोहोरी गीतको क्षेत्रमा जसरी कन्ट्रिब्युसन गरेर हामी सबैको शिर उचा बनाएको छ, कालु एकचोटि उठ बाबा, राजु एकचोटि उठ, सबैले।
मलाई यसै गरेर सबैको नाम लिन मन छ, तर समयको पाबन्दीले मैले सबैको नाम लिन सक्दिनँ। अब मैले एउटा कुरा भन्छु, नारायण रायमाझी जस्तो यो लोकगीत, सङ्गीत, आधुनिक गीत, चलचित्र सबै क्षेत्रको यो खानीका अगाडि मैले धेरै बोलेँ भने अलि सुहाउँदैन पनि फेरि। त्यो लेभलको मेरो परम मित्र, मैले बुझेको छु उहाँलाई, र उहाँले अहिले उहाँको अभिभावकत्वमा जे जति निर्वाह गरिरहनु भएको छ, यो दशक मात्रै होइन, मैले उहाँसँग सङ्गत गरेको 4 दशकभन्दा बढी भयो र त्यो 4 दशकभन्दा बढी हुँदाखेरि पनि एउटा परम मित्र, तर परम मित्र पनि आदरणीय मित्र, जसले यो क्षेत्र मात्रै होइन, चलचित्रदेखि आधुनिकदेखि हर क्षेत्रमा गरेको योगदानका लागि हामीले कन्जुसाइ गर्न मिल्छ? एकचोटि नारायण प्लिज उठिदिनुहोस् प्लिज। मैले ताली लगाएँ, मैले शिर निहुराएँ, तपाईँहरू के गर्नुहुन्छ? म सबैलाई उहाँको त्यो योगदानको कदर गर्नका लागि आह्वान गरेँ। अब आएँ पोइन्टमा। सांस्कृतिक संस्थान यत्रो इतिहास बोकेको संस्थान, म बाहिर छु, लाहुरे छु, तर लाहुरबाट पनि मैले यहाँ वाच गरिरहेको हुन्छु। अनि किरण बाबु पन्त महाप्रबन्धक भएको न्युज जब देखेँ त्यो बेला यसो चाहिँ हेरेँ, भर्खरको ठिटो होइन, यत्रो सांस्कृतिक संस्थान, यत्रो चाहिँ इतिहास बोकेको संस्थानमा भर्खरको ठिटोलाई लगेछन्। किनभने उहाँ हामी धेरै क्लोज थिएनौँ, हामीले चिनेका थिएनौँ, धेरै क्लोज हुन पाएका थिएनौँ, किनभने म आफै बाहिर भएँ, त्यो मेरो दोष हो। पछि त काम गर्न थालेपछि त किरणले किरण छर्न थालेपछि त यति आनन्द आइरहेछ। र मैले यो किरण छर्ने किरण बाबु पुनलाई र यो सांस्कृतिक संस्थानको महाप्रबन्धक त्यो पदको लागि होइन, त्यो पदमा त धेरै मान्छेहरू आउँछन् जान्छन्, हिजो पनि थिए भोलि पनि आउँछन्, तर किरण बाबुले अहिले आफ्नो पदमा रहँदा गरेको कन्ट्रिब्युसन हामीले भुल्न मिल्ला? मिल्ला? मिल्दैन। एकचोटि किरणजी उठिदिनुहोस् प्लिज। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र अन्त्यमा म तपाईँहरू सबैलाई म आफू नुगेर अहिले यहाँ जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि गायक गायिकाहरू हुनुहुन्छ, जति पनि सङ्गीतकर्मी हुनुहुन्छ, तपाईँहरू सबैलाई मेरो तर्फबाट नमस्कार। एउटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। मैले नेपाल टेलिभिजनमा करिब 10 वर्ष रहँदाखेरि लोकगीत र दोहोरी गीतको लागि मात्रै नभएर आफ्नो राष्ट्रको कला र संस्कृतिका लागि के गरेँ, मूल्याङ्कन तपाईँहरूले गर्ने विषय हो, म केही भन्दिनँ। तर अहिले पछिल्लो समयमा एकातिर असाध्यै राम्रा कुराहरू भइरहेका छन्, असाध्यै राम्रो विकास भइरहेको छ, त्यो देख्दा खुसी लाग्छ। तर सँगसँगै हाम्रो गीत सङ्गीतमा विशेष गरेर दोहोरीमा दोहोरी फोहोरी भयो है भन्ने अलिकति आवाज आएको छ। मैले पनि त्यो अनुभूत गरेको छु। म बिन्ती गर्छु, म कुनै त्यस्तो म अर्डर गर्न सक्ने मान्छे होइन, तपाईँहरू जस्तै सब म एउटा गाउँबाट उठेर आएको साधारण मान्छे हुँ। तर मैले तपाईँहरू सबै कलाकारहरूसँग यहाँ भएका यहाँ नभएका सबैसँग पनि मैले अनुरोध गर्ने मेरो अधिकार छ। म विनम्रतापूर्वक अनुरोध गर्छु, लोकगीत र दोहोरी गीतलाई फोहोरी गीत बन्नबाट रोकौँ, आफ्नो ठाउँबाट प्रयास गरौँ र त्यसका लागि मैले तपाईँहरूसँग याचना गरेँ र यो लाउरेको कुरालाई तपाईँहरूले सिरियसली लिइदिनु होला। सम्पूर्ण गायक गायिका भाइ बहिनीहरू, सम्पूर्ण कार्यक्रम प्रस्तोताहरू, केही राम्रा कार्यक्रम जस्तो कृष्णको इन्द्रेणी भनौँ अथवा सारङ्गी संसार भनौँ अथवा केही केही राम्रा पनि छन्, तर सँगसँगै यति धेरै विकृति पनि अहिले मौलाएको मैले देखिरहेको छु, साह्रै दुःख लाग्छ। र परिवारसँग बसेर तपाईँ यदि तपाईँको सिर्जना हेर्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न भने तपाईँको त्यो सिर्जना सिर्जना होइन, म त्यसरी लिन्छु, अन्यथा नमान्दिनु होला। किरणजीले कुनै सिर्जना गर्नुहुन्छ भने उहाँको श्रीमतीसँग बसेर, उहाँको बुवा आमासँग बसेर, हजुरबा हजुरआमासँग बसेर, आफ्नो परिवारका सदस्यहरूसँग बसेर सँगै हेर्न सुन्न सक्न पाउनुपर्छ। त्यो भयो भने त्यही नै सेन्सर हो, त्यही नै फिल्टर हो, त्यही नै हाम्रो मापदण्ड हो, त्यही नै मौलिकता हो। तर तपाईँ हामीले सिर्जना गरेका सिर्जनाहरू आफ्नो परिवारसँग बसेर हेर्न सुन्न सक्दैनौँ भने त्यो हाम्रो सिर्जना सिर्जना होइन। मेरो यति अनुरोध गर्दै अन्तिममा म किरणजीलाई अगाडि बोलाउँछु। किरणजी अगाडि आइदिनु होला। मैले अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट राम्रो गर्ने मान्छेहरूलाई सधैँ सम्झिन मन लाग्छ। आज पनि किरणजीलाई यो महाप्रबन्धक एउटा एकछिनको पद हो, तर त्यो महाप्रबन्धक एकछिनको पदमा रहेर पनि सांस्कृतिक संस्थानको नेतृत्व गर्दाखेरि किरणजीले जे गरिरहनु भएको छ त्यसका लागि अन्तर्राष्ट्रिय कलाकार मञ्च उहाँलाई हार्दिक धन्यवाद नमन गर्न चाहन्छ। र तपाईँ जहिलेसम्म रहनुहुन्छ सांस्कृतिक संस्थानमा जे गर्दै आउनु भएको छ यसलाई अझै परिमार्जित, अझै राम्रो, अझै समेटेर जानुहुनेछ मलाई पूर्ण विश्वासका साथ अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट एउटा विशेष सम्मान स्वरूप म उहाँलाई एउटा पदक चाहिँ हामीले अर्पण गरेका छौँ र मैले लगाइदिने अनुमति चाहन्छु र यहाँहरूले अनुमोदन गरिदिनु हुन अनुरोध गर्दछु। आदरणीय अग्रजहरू, सहकर्मीहरू, अग्रजदेखि अनुजसम्म सबै दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै लामो समय लिएँ, त्यसका लागि म क्षमा याचना गर्छु। कस्तो हुँदो रहेछ भने परदेशमा बसेपछि देश थाहा हुँदो रहेछ, परदेशमा बसेपछि आफ्नो पन थाहा हुँदो रहेछ, आफ्नो मन थाहा हुँदो रहेछ, आफ्ना मान्छेहरू थाहा हुँदो रहेछ। र यसरी अलिकति भए पनि तपाईँहरूका बिचमा केही कुराहरू सेयर गर्न मन लाग्दो रहेछ। यसरी बोलेँ, धेरै समय लिएकोमा क्षमा याचना गर्दै पुनः सांस्कृतिक संस्थानको यो आयोजनामा हुन गइरहेको यो राष्ट्रिय दोहोरी गीत प्रतियोगिता छ, यसको पूर्ण सफलताको कामना गर्छु। र यो सफल बनाउनको लागि लाग्ने मेरा यी प्यारा भाइहरू, हेर त बद्री पङ्गेनी कहिल्यै बुढो हुने होइन, जहिले हेर 30 वर्ष अगाडि यो भाइ भेट्दा यस्तै देखिन्थ्यो, अहिले पनि उस्तै, तर कति मिठो है मान्छे, चन्द्र उस्तै हगि। सबैलाई फेरि पनि धन्यवाद दिँदै तपाईँहरूको प्रगति, तपाईँहरूले गरेको उन्नति, तपाईँहरूले गरेको जुन सफलता, तपाईँहरूले प्राप्त गरेको जुन सफलता छ त्यो मेरो सफलता हो। म तपाईँहरू सबैप्रति गर्व गर्न चाहन्छु। कृष्ण कणेल, तपाईँहरूप्रति मेरो सदैव तपाईँहरूले गरेको यो क्षेत्रमा गरेको कन्ट्रिब्युसन प्रति त्यो मेरो कन्ट्रिब्युसन हो, मैले गरेको कन्ट्रिब्युसनको निरन्तरता हो। मलाई चाहिँ तपाईँहरूप्रति पनि त्यत्तिकै सम्मान छ र यही भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।